अमेरिकी कम्पनी जोन्सन एन्ड जोन्सनले आफू विरुद्धका हजारौं मुद्दा मिलाउनका लागि 5.5 अर्ब अमेरिकी डलर तिर्ने प्रस्ताव गरेको छ। कम्पनीको ट्याल्कयुक्त बेबी पाउडर तथा अन्य उत्पादनका कारण डिम्बाशय अर्थात् ओभरियन क्यान्सर भएको भन्दै कम्पनी विरुद्ध दायर गरिएका मुद्दा मिलाउन उसले पीडितहरूको प्रतिनिधित्व गर्ने विभिन्न कानूनी फर्महरूलाई प्रस्ताव गरेको हो। साथै कम्पनीले यो प्रस्तावले वर्षौंदेखि चल्दै आएको कानूनी विवाद अन्त्य हुने आशा जगाएको छ। कम्पनी विरुद्ध अमेरिकाभर करिब 76,000 ट्याल्क सम्बन्धी मुद्दा दायर भएका छन्। आफ्ना ट्याल्कयुक्त उत्पादनले क्यान्सर गराएको आरोपलाई कम्पनीले निरन्तर अस्वीकार गर्दै आएको छ। कम्पनीका उपाध्यक्ष एरिक हासले आरोप सबै आधारहीन भएको उल्लेख गरे। यस्ता विवादलाई अन्त्य गर्नका लागि मात्रै कम्पनी सम्झौतामा जान तयार भएको उनले बताए। हालसम्मका मुद्दामा कम्पनीलाई सफलता हासिल भएको दावी गर्दै उनले सबै कानूनी झन्झटबाट एकैपटक मुक्त हुनका लागि मात्रै यस्तो प्रस्ताव गरिएको बताए। प्रस्ताव अनुसार कम्पनीले आगामी वर्ष मात्रै 3 अर्ब अमेरिकी डलरसम्म भुक्तानी गर्नेछ। तर सम्झौताको टुङ्गो लाग्नु अघि राज्य तथा संघीय अदालतमा रहेका डिम्बाशय क्यान्सर सम्बन्धी मुद्दाको प्रतिनिधित्व गर्ने कानूनी फार्म मध्ये 95% प्रस्ताव स्वीकार गरेको हुनुपर्ने कम्पनीले अडान राखेको छ। उपाध्यक्ष हासका अनुसार प्रस्तावित सम्झौताले कम्पनीलाई लामो समयदेखिको विवाद अन्त्य गरी जीवन रक्षक औषधि तथा स्वास्थ्य उपकरण विकास गर्ने आफ्नो मूल उद्देश्यमा पुनः केन्द्रित हुन सहयोग पुग्नेछ। जोन्सन एन्ड जोन्सनकै व्यावसायिक फार्म केनभ्यूले उत्तर अमेरिका बाहिर बिक्री हुने जोन्सनको बेबी पाउडरसँग सम्बन्धित कानूनी दायित्व वहन गर्दै आएको छ। सन् 2022मा केनभ्यूलाई जोन्सनले छुट्टै कम्पनीका रूपमा स्थापना गरेको थियो। केनभ्यूका स्वामित्वमा ब्यान्ड एड, लिस्ट्रिन र क्याल्पोल जस्ता चर्चित ब्रान्ड रहेका छन्। ट्याल्कयुक्त बेबी पाउडर विरुद्धका मुद्दा सन् 2009 देखि नै दायर हुन थालेका हुन्। यसै जुलाईको सुरुवातमा अमेरिकी संघीय अदालतले ट्याल्कयुक्त उत्पादन नै डिम्बाशय क्यान्सरको प्रत्यक्ष कारण भएको प्रमाणित गर्न कठिन हुने टिप्पणी गर्दै कम्पनीको पक्षमा फैसला दिएको थियो। ट्याल्क म्याग्नेसियम, सिलिकन, अक्सिजन र हाइड्रोजनबाट बनेको प्राकृतिक खनिज हो, जसको स्पर्श साबुन जस्तै चिल्लो हुने भएकाले बेबी पाउडर लगायतका उत्पादनमा व्यापक प्रयोग गरिन्छ। जोन्सनका उपभोक्ता तथा उनीहरूका परिवारले पाउडरमा भएको ट्याल्ककै कारण क्यान्सर भएको दावी गर्दै विभिन्न मुद्दा दायर गरेका छन्, तर जोन्सनले सबै आरोपलाई निरन्तर अस्वीकार गर्दै आएको छ। अध्ययनहरूले ट्याल्क सुरक्षित रहेको, यसमा एस्बेस्टस नभएको र यसले क्यान्सर नहुने देखाएको भन्दै कम्पनीले आधारहीन विषयलाई प्रचार नगर्न आग्रह गर्दै आएको छ। सन् 2022मा जोन्सन एन्ड जोन्सनले विश्वभर ट्याल्कयुक्त बेबी पाउडर उत्पादन र बिक्री बन्द गर्ने घोषणा गरेको थियो। अमेरिकामा उक्त उत्पादनको बिक्री बन्द गरेको 2 वर्षपछि मात्रै कम्पनीले विश्वभर ट्याल्कयुक्त बेबी पाउडर उत्पादन र बिक्री बन्दको घोषणा गरेको थियो। त्यसबेले कम्पनीले विश्वव्यापी उत्पादन पोर्टफोलियोको समीक्षा गर्दै अब ट्याल्कयुक्त बेबी पाउडरको सट्टा मकैको स्टार्चमा आधारित बेबी पाउडर मात्र उत्पादन र बिक्री गर्ने व्यावसायिक निर्णय गरेको थियो।